जब हामी नेपालको इतिहासमा दरबार हत्याकाण्डको कुरा गर्छौं, धेरैको दिमागमा 2058 साल जेठ 19 को घटना आउँछ। तर त्योभन्दा पनि धेरै पहिले एउटा यस्तो रक्तपातपूर्ण घटना घटेको थियो जसले नेपालमा एक शताब्दी लामो निरङ्कुश शासनको जग बसाल्यो। आज हामी त्यही कोत पर्वको कथामा डुबुल्की मार्नेछौँ, नेपालको इतिहासको सबैभन्दा ठूलो तर सायद सबैभन्दा ओझेलमा परेको नरसंहार। यो भनाइले त्यो बेलाको राजनैतिक अवस्था कस्तो थियो भनेर ठ्याक्कै बताउँछ। यो कथा हो महत्वाकांक्षाको, धोकाको अनि सिंहासनको लागि हुने त्यो क्रूर सङ्घर्षको। यो कथाले हामीलाई देखाउँछ कि दरबारभित्र शक्ति पाउनको लागि मानिसहरू कुन हदसम्म जान सक्दा रहेछन्। ल, अब यो सबै कथाको जरो कहाँ थियो त? त्यो थियो राजा राजेन्द्र विक्रम शाह देवको पालामा। उनी त नाममात्रका राजा थिए भनौँ न, असली पावर त उनका दुई रानीहरूको हातमा थियो र यही कारणले दरबारभित्र एउटा खतरनाक शक्ति सङ्घर्षको बिउ रोपिएको थियो। यो शक्ति सङ्घर्षको खेलमा मुख्य खेलाडीहरू को को थिए त? आउनुहोस् चिनौँ। पहिला त राजा राजेन्द्र, जो नाममात्रका शासक थिए। त्यसपछि जेठी रानी साम्राज्ञी लक्ष्मी, जसको हातमा सुरुमा शक्ति थियो र उनी चाहन्थिन् कि आफ्नो छोरा युवराज सुरेन्द्र राजा बनुन्। र सबैभन्दा खतरनाक खेलाडी थिइन् कान्छी रानी राज्यलक्ष्मी, जसको एउटै सपना थियो, जसरी हुन्छ आफ्नो छोरा रणेन्द्रलाई गद्दीमा बसाउने। हो, यिनै स्वार्थहरूको टक्राउले सम्पूर्ण कथालाई अगाडि बढाउँछ। अनि कथामा एउटा यस्तो मोड आयो जसले सबै कुरा बदल्यो। जेठी रानी साम्राज्ञी लक्ष्मीको मृत्यु भयो। उनको मृत्युसँगै अब त के चाहियो? दरबारको सबै शक्ति, सेनादेखि प्रशासनसम्म सबै कान्छी रानी राज्य लक्ष्मीको हातमा आयो। अब उनलाई आफ्नो योजना पूरा गर्न रोक्ने कोही थिएन। दरबारमा यस्तो उथलपुथल चलिरहेको बेला कथामा अर्को एक पात्रको इन्ट्री हुन्छ। एकदमै चलाख, एकदमै रणनीतिक हो, जनरल जङ्गबहादुर राणा। दरबारमा भर्खरै आफ्नो ठाउँ बनाउँदै गरेका जङ्गबहादुरले अब घटनाक्रमलाई पुरै बदल्दै थिए। अब जङ्गबहादुरको कथामा एउटा व्यक्तिगत बदलाको पाटो पनि छ र यो धोका उनलाई अरू कसैले होइन, आफ्नै मामा प्रधानमन्त्री माथवर सिंह थापाले दिएका थिए। जब जङ्गबहादुरका भाइलाई एउटा झुटो आरोपमा फसाइयो, उनले आफ्नो मामासँग गुहार मागे, तर माथवर सिंहले उनलाई बचाउन ठाडै अस्वीकार गरिदिए। त्यो पारिवारिक धोकाले जङ्गबहादुरको मनमा बदलाको आगो सल्काइदियो, आफ्नै मामा र रानी दुवै विरुद्ध। आफ्नो भाइलाई गुमाएपछि जङ्गबहादुरले आफ्नी भाउजूलाई वचन दिए। त्यसैले अब उनले चाल्ने हरेक कदम राजनीतिक मात्र थिएन, त्यो एउटा व्यक्तिगत बदलाको यात्रा पनि थियो। यही कसमले उनलाई अगाडि बढाइरहेको थियो। अब हेर्नुस्, परिस्थिति कस्तो बन्यो भने रानी र जङ्गबहादुर दुवैको एउटै दुश्मन देखियो, प्रधानमन्त्री माथवर सिंह थापा। किनभने माथवर सिंहले अब युवराज सुरेन्द्रलाई समर्थन गर्न थालेका थिए, जुन कुरा रानीको योजनाको लागि सबैभन्दा ठूलो बाधा थियो। त्यसैले रानीले उनलाई बाटोबाट हटाउने निर्णय गरिन्। यो हत्याको योजना एकदमै चलाखीपूर्ण थियो। रानीले आफू मर्न लागेको नाटक गरिन् र माथवर सिंहलाई मध्यरातमा दरबारमा बोलाइयो। उनी बिचरा अन्जान थिए रानीको कोठामा पर्दा पछाडि जङ्गबहादुर बन्दुक लिएर बसेका छन् भन्ने कुराबाट। र ठ्याक्कै त्यही भयो। रानीकै आशीर्वादमा जङ्गबहादुरले आफ्नो पहिलो बदला लिए, त्यो पनि आफ्नै मामाको हत्या गरेर। माथवर सिंह त हटे, तर जङ्गबहादुरको बाटोमा अर्को एउटा ठूलो चट्टान थियो, गगन सिंह, रानीको सबैभन्दा प्रिय, सबैभन्दा शक्तिशाली मान्छे। अनि एक रात प्रार्थना गरिरहेको बेला गगन सिंहको पनि रहस्यमय तरिकाले हत्या भयो। हो, यही हत्या नै त्यो भयानक नरसंहारको सुरुवात थियो। आफ्नो सबैभन्दा प्रिय मान्छेको हत्याले रानी त पागल जस्तै भइन्। उनले तुरन्तै देशका सबै ठूला बडा मन्त्री भारदारहरूलाई कोतमा जम्मा हुन आदेश दिइन्। उनको एउटै जिद्दी थियो, हत्यारा को हो तुरन्त पत्ता लगाउनु पर्यो। र यहीँनिर रानीले आफ्नो जीवनको सबैभन्दा ठूलो, सबैभन्दा घातक गल्ती गरिन्। उनले रिसको झोकमा जङ्गबहादुरलाई अनुसन्धान गर्ने र दोषीलाई दण्ड दिने पुरै अधिकार सुम्पिन्। उनलाई के थाहा कि उनले आफ्नो सबैभन्दा ठूलो दुश्मनको हातमा तरबार थमाइदिएकी छिन् भनेर। जङ्गबहादुरले यही मौका कुरिरहेका थिए। अधिकार पाउने बित्तिकै उनले आफ्नो जाल बुन्न सुरु गरिहाले। कोतलाई आफ्ना सेनाले घेरा हाले, बाहिर निस्किने सबै ढोका बन्द गराए, आफ्ना मान्छेहरूलाई हतियारले तयार पारे। अब कोत कोत रहेन, त्यो एउटा मृत्युको पासो बनिसकेको थियो। र रक्तपातको सुरुवात भयो। काजी अभिमान सिंहले केही गडबड छ भनेर थाहा पाएर भाग्न खोजे, तर धेरै ढिलो भइसकेको थियो। जङ्गबहादुरका सिपाहीहरूले उनलाई समातेर त्यहीँ ढाले। उनी त्यो रातको पहिलो शिकार बने। तर मर्दै गर्दा अभिमान सिंहले एउटा यस्तो काम गरे जसले सबैलाई स्तब्ध बनायो। उनले आफ्नै रगतले भुइँमा लेखे, जङ्गबहादुर नै गगन सिंहको हत्यारा हो। त्यो देख्ने बित्तिकै त्यहाँ भएका अरू भारदारहरूको होस उड्यो। उनीहरूले बल्ल थाहा पाए कि यो सबै कसको षड्यन्त्र रहेछ भनेर। तर अब केही गर्ने समय नै थिएन। त्यसपछिको अवस्था त कल्पना पनि गर्न गाह्रो छ। एकातिर जङ्गबहादुरका हतियारले भरिपूर्ण सैनिकहरू थिए, अर्कोतिर कोतभित्र थुनिएका निहत्ता भारदारहरू। यो लडाईँ थिएन, यो त एकतर्फी नरसंहार थियो। नयाँ प्रधानमन्त्री लगायत कसैको पनि बाँच्ने कुनै सम्भावना थिएन। त्यो एउटै रातले नेपालको इतिहासको धारालाई सधैँको लागि मोडिदियो। भोलिपल्ट बिहान जब कोतको ढोका खुल्यो, त्यहाँको दृश्य एकदमै कहाली लाग्दो थियो। त्यो दृश्यले एउटा नयाँ निरङ्कुश युगको सुरुवातको घोषणा गरिरहेको थियो। कोत पर्वको त्यो एक रातमा कतिजना मारिए होलान्? सोच्नुहोस् न, एकै रातमा देशका प्रधानमन्त्री, मन्त्री र ठूला भारदारहरू गरेर 55 जनाको हत्या भयो। यो भनेको देशको पुरै नेतृत्वलाई एकै रातमा सखा पार्नु जस्तै थियो। यो आँकडाले हामीलाई के देखाउँछ भने त्यो रात देश चलाउने मान्छेहरूमध्ये झन्डै 70%को हत्या भएको थियो। एकै रातमा देशको पुरै राजनीतिक शक्ति खाली भयो र त्यो खाली ठाउँ भर्नको लागि अब एउटै मान्छे तयार थियो, जङ्गबहादुर। नरसंहार सकिने बित्तिकै जङ्गबहादुरले एकपछि अर्को कदम चाल्न थाले। सबभन्दा पहिला उनले त्यही रानीबाट प्रधानमन्त्री र प्रधान सेनापतिको पद लिए। त्यसपछि सबै दोष रानीमाथि थुपारेर उनलाई देश निकाला गरिदिए। राजालाई नजरबन्दमा राखे। ल, अब उनलाई रोक्ने कोही पनि बाँकी रहेन। एक सामान्य सिपाही वीर नरसिंह कुँवर कसरी जङ्गबहादुर राणा र त्यसपछि श्री तीन महाराज बनेर देशको सर्वेसर्वा बने। यसरी नेपालमा शाह राजाहरू नाममात्रका भए र असली शक्ति राणाहरूको हातमा आयो। र कोत पर्वको रगतबाट सुरु भएको त्यो राणा शासन नेपालमा कति समय चल्यो होला? 1, 2, 10 वर्ष होइन, पुरै 104 वर्षसम्म। सोच्नुहोस् त, एउटै रातको घटनाले देशको भविष्यलाई एक शताब्दीभन्दा बढी समयसम्म आफ्नो मुठीमा राख्यो। यो चित्रले हामीलाई त्यही कुरा देखाउँछ, कोट पर्वले कसरी नेपालको शक्तिलाई पुरै उल्टाइदियो। शाह राजाहरूको सक्रिय शासनको अन्त्य भयो र सुरु भयो एक शताब्दी लामो राणा शासनको निरङ्कुश यात्रा। र अन्त्यमा एउटा प्रश्न, कसरी एक रातको हिंसाले एउटा देशको भाग्यलाई एक शताब्दीभन्दा लामो समयसम्म बन्धक बनाउन सक्छ? कोट पर्वको कथाले हामीलाई शक्ति, महत्वाकांक्षा र बदलाको खेल कति खतरनाक हुन्छ भन्ने कुरा सायद सधैँ याद दिलाइरहनेछ।